खनिसकेको छुइनँ। मलाई त कस्तो हैरान लागेर आयो। भएको यस्तो चाहिँ के भएको यो? यो के भएको यो यस्तो? छैन त अनि यसको त उसको। सेवा साथीहरू, नमस्ते। म चाहिँ अनिक्षा राई, फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। अहिले चाहिँ म मेरो माइत घरबाट एकैचोटि डाइरेक्ट मेरो आफ्नो घर यानि कि दानाबारीमा आइपुगेको छु। अहिले चाहिँ यहाँ बिहानै म भ्लग स्टार्ट गर्दैछु। त्यस्तै त्यस्तै काम पर्यो, त्यही भएर म माथिदेखि डाइरेक्ट पहाडदेखि म तराई झरिसकेको छु। यो एउटा सानो कुखुरा पनि यहाँ ऊ घरभित्र हौ। खेदाउँदा पनि जाँदैन पो त, हा, बानी परेर है त। अहिले चाहिँ साथीहरू, म चाहिँ यहाँ सब्जी पकाउँदैछु। यहाँनिर सब्जी पकाउँदैछु। म चाहिँ मासु पकाउँदैछु, देख्न सक्नुहुन्छ साथीहरू। मेरो बाख्राहरू पनि मे मे गर्दै कराइरहेको छ उता तल। बाख्राहरू यहाँ छ, यहाँ पनि छ, त्यहाँदेखि ऊ तल सुँगुर, यहाँ कुखुरा। साथीहरू, अहिले चाहिँ हामी चाहिँ खेतमा जाँदैछौँ। मामसाम खाएर पनि खेतमा जाँदैछौँ। आज चाहिँ म चाहिँ यहाँ लसुन उखाल्नु पर्नेछ। लसुन चाहिँ पुरा उखाल्ने बेला पनि कटिसकेको रहेछ, त्यही भएर साथीहरू। तल आन्टीहरू हुनुहुँदो रहेछ। खेत लाउनु भएको आन्टी? ए हजुर, राम्रो राम्रो निकाल्दैछु। मकै गोड्नु खेत ला आन्टी र बिन्ता। ए ए, लसुन उखाल्नु नि आन्टी। हजुर, लसुन उखाल्नु गएको नि। तपाईँहरू मात्रै, यति मात्रै? ए, निरु त फर्क्यो कि छैन? ए नानी, खै हाई सेवा गरिदिनु।
म बाबा भएकोमा गएको।
हो। साथीहरू, म चाहिँ खेतमा आइपुगेको। यहाँनिर अब लसुन उखाल्नु पर्ने छ। आया हौ, कति चाहिँ गर्मी हुन्छ हौ, कति चाहिँ गर्मी हुन्छ हौ। छ्या, मेरो माइततिर नि ठिक छ हौ, त्यता गर्मी पनि हुँदैन, शीतल, आम्मामा आनन्द। यहाँ त अफ अफ भन्दै जिन्दगी नै जाने रहेछ। अब लसुन गोड्नु जान्छु। यता मकैहरू पनि कत्रो ठुल्ठुलो भइसकेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पछुवा लाउनु भएको रहेछ, पछाडि लाउनु भएको। यो सुरुमा लगाउनु भएको त पल्लो पल्लो ठुल्ठुलो भइसकेको रहेछ। यहाँ देख्न सक्नुहुन्छ, यत्रो यत्रो घोगा लागिसकेको छ। यो चाहिँ अगाडि लगाएको हो, यो पछाडि लगाएको चाहिँ यिनीहरू हो। यताको छोटो छोटो मकै, हाम्रो मकै यो चाहिँ। अब म लसुन खन्नु चाहिँ ऊ त्यो उखेल्नु जानुपर्ने छ साथीहरू। म चाहिँ अब लसुन उखाल्नु जाँदै गरेको साथीहरू।
त्यो चाहिँ म लसुन उखाल्नु पर्ने यहाँ हो। लसुन हो, कता कता कुन कुन हो, कुन कुन हो साँच्ची हाम्रो। सबै उखालिहाल्छु र फेरि अर्काको पनि। ला, कुन हो लसुन हाम्रो, मलाई त त्यो थाहै पो भएन। सोध्ने बेला पो भयो त। यहाँ लसुन चाहिँ थुप्रो छ, तर यो आधी हाम्रो आधी बहिनीहरूको होला। नानी, नानी, लड्छ। लड्छ, यता आउनु। मेरो छोरा चाहिँ यहाँ खोलामा जाने अरे, लड्यो भने चाहिँ। लु हिँड्नु। खोलाको पानी नै सुकेर सानो रहेछ, देख्न सक्नुहुन्छ। यो पछि यहाँ यो खोला नि यति यति यो पुल छुने गरी आउँछ पानी। अहिले पो त हिउँदो भएर, अहिले हिउँदो भन्दा नि अब त बर्खा लाग्नु आँटिसक्यो। एक दुईचोटि पानी पऱ्यो भने यो खोला कत्रो बढ्छ। यता आउनु, लड्छ है त्यहाँ। यहाँ देख्न सक्नुहुन्छ, धमिलो धमिलो पानी आउँदो रहेछ, के भएर। यो चाहिँ हाम्रो हो खोला। हजुर, के चाहिँ? त्यो गङ्गटा होइन, त्यो गङ्गटा होइन। अब यो हुनु पऱ्यो नि, माछा छैन यतो सानो खोलामा त माछा। माछा ठुल्ठुलो खोलामा पाउँछ नि। त्यहाँ पनि पाउँदैन, यहाँ पाउँदैन, यहाँ कहीँ पाउँदैन माछा। ठुलो खोलामा भन्छु। लु जाऊ माथि अब। साथीहरू, देख्न सक्नुहुन्छ, हाम्रो लसुन चाहिँ यही हो है, यही हो। यही उखाल्नु आएको म चाहिँ। यस्तो भइसकेछ, पुरा सडिसकेछ बोटै, कुहिसकेछ क्या बोटै। अब उखाल्ने, लसुन उखाल्छु, यति बिना त नआउला जस्तो छ। ल, काटिसक्यो। म तपाईँहरूलाई धेरै उखालेर देखाउँछु। यस्तो हुँदैछ अनि मैले काटिदिएँ। साथीहरू, म सबै पुरै उखालिसकेर तपाईँहरूलाई भेट्छु। लसुन चाहिँ मैले आधी उखालिसकेँ। अब म पुरा उयो बोटहरू चाहिँ कुहिसकेको रहेछ कि उखाल्नु ढिलो भएर। यो पल्लो, यो पडकहरू त यो ठिकै छ, तर योहरू चाहिँ एकदम यो तान्दाखेरि बोटहरू पुरा चुटिने भइगएको रहेछ। यो त कुहिन्छ होला पछि पनि। यो मैले आधी चाहिँ उखालिसकेको, यति चाहिँ। यो चाहिँ हल्का यो खन्नेले उयो गरेर, खन्नेले गरेर मात्रै यतिको आयो। ओहो। साथीहरू, म चाहिँ लसुन खन्दैछु, खनिसकेको छुइनँ। मलाई त कस्तो हैरान लागेर आयो, किनभने यो लसुन देखेर नि। ए, त्यो बोट हुन्छ घाँस भएकोमा, त्यसको फलै छैन। त्यो बोटसोट सबै कुहिएर गएको छ, त्यसमा फल यत्रो यत्रो छ, तर त्यो खानै नमिल्ने, अलिकति राख्यो भने त्यो पछि फोस्के हुन्छ, कुहिएर जाने खालको भइरहेको छ। कस्तो खालको छ्या। ए, म त अल्छी लागेर आइसक्यो। यस्तो लसुन चाहिँ कसरी खन्नु होला हौ? तपाईँहरूलाई देखाउँछु ल। साथीहरू, यो चाहिँ हो बोट नभएको लसुन। यो बोट त छ कि, तर यो सबै तान्यो भने पनि त्यो यस्तो चुटेर आइहाल्ने खालको छ कि। यो चाहिँ यस्तो नरम नरम छ नि त, यस्तो यस्तो यो चुट्यो भने यस्तो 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 चुटेर आइजान्छ। यो लसुन लागेको छ, फल लागेको छ, तर यहाँ देख्न सक्नुहुन्छ यसको चाहिँ यो के भएको, के भएको, यस्तो चाहिँ के भएको, यो के भएको, यो यस्तो छैन त अनि यसको त उसको फलै। यो के भएको, यो के भएको के यो मैले चाहिँ कति छोडिदिएको छ कि यस्तो नटिपेको चाहिँ। यो के भएको यो साथीहरू, यो के भएको होला यस्तो? छैन।
छैन। यो के भएको? छ्या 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 छ्या, यो रोप्नुकै दुःख मात्रै। यस्तो कति यस्तो, यहाँ पनि छ। यस्तो भयो भने त के रोप्नु होला हौ लसुन। मैले यहाँको आधी खनिसकेँ अनि त्यहाँको खनिसकेँ। यो खन्नु पनि एकदम टाइम लाग्दो रहेछ। यो बिगारेर अलिकति उसको घाँस हुँदाखेरि पहिल्यै उखालेको भए पुरुक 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 आउने। यो न यता न उता भएर। तर देख्न सक्नुहुन्छ कस्तो शीतल जस्तो देखिँदैछ। तर यस्तो गर्मी छ, यस्तो गर्मी छ, आमामा, यस्तो गर्मी छ कि मलाई त हप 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 भएर पौडी खेल्न जानु मन लागिसक्यो। यहाँ पहिला पोखरी थियो, कुवा थियो, त्यो त हामी पौडी खेल्थ्यौँ। आजभोलि त पोखरी पनि रहेनछ, तर त्यहाँ पौडी खेल्दा हुन्थ्यो। अब टमाटर मसिनो सानो सानो खालको टमाटर फलेको रहेछ, त्यो पनि टिप्नु भनेको भ्याउँदिनँ जस्तो छ।